युद्ध विराम भएको छ, सम्झौताका लागि शान्ति वार्ताको प्रयास भइरहेको छ अनि युद्ध रोकिएको जस्तो आभास पनि भएको छ। के वास्तवमा यो युद्ध रोकिएको हो या युद्ध रोकिएको आभास मात्र भएको हो भन्ने कुराको थोरै जानकारी गराउँछु तपाईँलाई म। वास्तवमै भन्ने हो भने भौतिक संरचना ढल्नु, मानवीय क्षति हुनु, गोला बारुद, मिसाइल चल्नु, ड्रोन र फाइटर जेट उड्नु मात्र युद्ध होइन। आफ्नो लक्ष्य प्राप्तिका लागि चालिएका हरेक कदमहरू युद्ध हुन्। जस्तो अहिले के भइरहेको छ, अहिले यो युद्ध जित्नको लागि या आफ्नो लक्ष्य प्राप्तिका लागि अमेरिकाले के गरिरहेको छ, इरानी तेल चाइना जान रोकिरहेको छ। किनकि इरानको तेल चाइना जाँदा चाइनाबाट चाहिँ इरान हतियार आउँथ्यो क्या, गोला बारुद, मिसाइल या ड्रोन आउँथे। त्यो रोक्नका लागि उसले इरानबाट चाइना जाँदै गरेको तेलवाहक जहाजहरू थिए, तिनीहरूलाई रोक्ने प्रयास गरिरहेको छ। किनकि युद्धका धेरै रूपहरू हुन्छन्, हामीले देखेका छौँ, युद्धका धेरै रङहरू देखेका छौँ हामीले। त्यो मध्येको एउटा रङ हो क्या यो, तपाईँहरूलाई मैले पहिले पनि भनेको छु, अहिले पनि भनिरहेको छु। वास्तवमा युद्ध रोकिएको छैन, युद्धको तयारी भइरहेको छ। अब कस्तो तयारी हो त युद्धको भन्नुहुन्छ होला। अब त्यत्रो धेरै लडाइँ भयो, वर्षौंदेखि लडाइँ भइरहेको छ। किनकि तपाईँ सोच्नुहुन्छ होला यो इरान र इजरायल बीचको युद्धमा अमेरिका र इरान इजरायलले मात्रै बमहरू या हतियार खर्च गरे भन्ने सोच्नुहुन्छ होला। त्यस्तो होइन क्या। हतियारहरू युद्ध जसको बीचमा भए पनि हतियारहरू संसारभरिका युज भएका हुन्छन् क्या। युद्ध इरान र इजरायल बीच थियो होला, युद्ध अमेरिका र इरान बीच थियो होला, तर हतियार संसारभरिका प्रयोग भएका त्यहाँ संसारभरिबाट हतियार आउँछन् क्या, संसारभरिले हतियार बेच्छन् क्या। यो एउटा बिजनेस पनि हो क्या। तपाईँलाई मैले पहिले पनि भनेको छु, यो युद्धमा बिजनेस पनि भएको हुन्छ क्या। इन्डाइरेक्ट त हुन्छ हुन्छ, डाइरेक्ट बिजनेस पनि भएको हुन्छ। संसारभरिका हतियार बनाउने फ्याक्ट्रीहरूले हतियार बेचिरहेका छन् क्या, हतियार बनाइरहेका छन्। भनेपछि लगातार भएको यो युद्धमा युक्रेन रसियाको युद्ध भयो, हमास र इजरायलको युद्ध भयो, बीचमा यमन र साउदीको युद्ध भयो, सिरियामा भयो। तपाईँले सायद ती युद्धहरूको बारेमा कतिको बुझ्नु भएको छ, किनकि ती सबै युद्धको प्रभाव हामीसम्म आइपुग्दैन र त्यही भएर हामीले सबैको युद्धको बारेमा थाहा पाउँदैनौँ। तर युद्ध भइरहेका हुन्छन् र हतियारहरू सकिन्छन्, सकिएपछि फेरि अर्डर दिन्छन् कम्पनीहरूलाई या उनीहरूले आफ्नो हिसाबले बनाइरहेका हुन्छन्। हो, त्यही भएकोले गर्दाखेरि चाहिँ हतियार बनाउन समय पनि लाग्छ, किनकि सामान्य हतियार होइनन् क्या। ब्यालिस्टिक मिसाइल बनाउनु या ड्रोन बनाउनु, फाइटर जेट बनाउनु यी सामान्य कुराहरू होइनन्। अनि ती फाइटर जेट चलाउने मान्छे तयार हुनु हो, त्यही भएकोले गर्दाखेरि आफ्नो तयारी गरिरहेका छन्। अब यतापट्टि मात्र होइन क्या, उता साउदी अरबलाई हेर्नु, साउदी अरबले पनि 4 वर्षदेखि रसियासँग युद्ध गर्दै गरेको युक्रेनको डिफेन्स सिस्टम लगेर राखिसकेको छ। केही समय अगाडि यसको जानकारी गराएको पनि थिए। साउदी अरबले पाकिस्तानबाट सेना लगेर पनि राखिसकेको छ, तपाईँलाई थाहा छ। अब बुझ्नुपर्ने कुरा के छ भने उनीहरू आफ्नो तयारी त गरिरहेका छन्, तर यता इरानलाई तयारी गर्न दिइरहेका छैनन्, साँच्चै भन्नुपर्दा रोकिरहेका छन्। पहिले स्ट्रेट अफ हर्मुज इरानले युज गर्यो, अहिले त्यही Strait of Hormuz use गरेर इरानलाई रोकिरहेका छन्। इरान र चाइना बीच हुँदै गरेको व्यापार रोकिरहेका छन्। इरान र चाइना बीचको व्यापार रोकिनु भनेको साँच्चै भन्नुपर्दा इरानको सास रोकिनु जत्तिकै हो क्या। तेल नगएपछि चाइनाबाट पनि हतियार आउँदैन, भनेपछि आफू तयारी गर्ने अनि इरानलाई तयार हुन नदिने या इरानमाथि चारैतिरबाट चाहिँ घेराबन्दी हाल्ने। र पहिले पनि तपाईँहरूलाई मैले भनेको थिएँ, अमेरिकाले इरानसँगको युद्धमा अन्तिम अस्त्रको रूपमा यो रणनीति प्रयोग गर्छ भनेर मैले तपाईँलाई पहिले भनेको पनि थिएँ। इरान र चाइना बीचको व्यापार नरोकिकन कसैले पनि सक्दैन इरानसँग, किनकि उताबाट सिङ्गो चाइना लडिरहेको छ, सिङ्गो रसिया लडिरहेको छ। बुझ्नुभयो अब तपाईँहरूले कुरा। अब के तपाईँ भन्नुहुन्छ होला कि पूर्ण रूपमा इरान र चाइनाको व्यापार रोकिएको छ त भन्नुहुन्छ होला, होइन, पूर्ण रूपमा त्यो सम्भव छैन। किनकि पहिलो कुरा त चाइना र इरान बीच समुद्री मार्ग मात्र छैन, बीचमा पाकिस्तान छ। पाकिस्तान युज गरेर उनीहरूले बेसिक निड्सहरू पुरा गरिरहेका छन् र यता बाँकी कुराहरूको लागि उनीहरूले समुद्री मार्ग पनि प्रयोग गरिरहेका छन्। त्यसमा चाहिँ उनीहरूले ट्र्याक गर्ने जुन लोकेसन ट्र्याक गर्ने सिस्टमहरू हुन्छ त्यसलाई अफ गरेर पनि जहाजहरू कुदाइरहेका छन्। त्यहाँमाथिबाट बिचबिचमा जहाजहरूलाई चाहिँ कुन लोकेसनसम्म लगेर अर्को जहाजमा, एउटा जहाजको तेल अर्को जहाजमा ट्रान्सफर गरेर, फ्ल्यागहरू चेन्ज गरेर, अर्कै कन्ट्रीको फ्ल्याग राखेर हरेक हरेक तरिकाले प्रयास गरिरहेका हुन्छन् र सामान्य अलिअलि व्यवसायहरू अलिअलि व्यापार भइरहेकै हुन्छ। तर पूर्ण रूपमा व्यापार हुन नपाउनु भनेको इरानको लागि घातक हो। र यस्तै गरेर इरान र चाइना बीचको व्यापार रोकियो भनेदेखि चाहिँ यो युद्ध खासै लामो नहुन पनि सक्छ। साँच्चै भन्नुपर्दा अहिले कस्तो अवस्थामा पुगेको छ भन्नुहुन्छ भने यो सिजफायर किन भयो त भन्दा तपाईँलाई म छोटकरीमा भनिदिन्छु।
अमेरिका पनि यो युद्धबाट थाकिसकेको छ, इरान पनि थाकिसकेको छ क्या। तर अमेरिकाले चाहिँ तयारी गरिरहेको छ र उसँग भएका सबै राष्ट्रहरूले तयारी गरिरहेका छन् भने इरानले चाहिँ आफ्नो तयारी गर्न पाएको छैन, उसका हातखुट्टाहरू बाँधिएका छन् क्या। चाइनासँगको व्यापार रोकिनु सास रोकिनु जत्तिकै भएको छ। कुरा बुझ्नुपर्ने चाहिँ के हो भने दुइटै क्र्याक हुने अवस्थामा छन्, तर अमेरिकालाई चाहिँ ले तयारी गर्न पाइरहेको छ भने यता इरानले तयारी गर्न पाएको छैन। तर जेसुकै होस्, जुनसुकै लेभलमा होस्, युद्धको तयारी दुवैतर्फ भइरहेको छ। यति कुरा तपाईँ विश्वास गर्नुहोस् र हेर्दै पनि जानुहोला। र यति भन्दै तथ्यको जानकारीबाट बिदा लिन्छु। तथ्यमा आधारित जानकारीहरू लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।